रहेछ।
त्यो बाँकी।
भेनाजु जाने, अब फेरि नगरपालिकामा काम छ। नमस्कार, यहाँलाई नारीकोसिस.com अनलाइन समाचारमा स्वागत छ।
नमस्ते, धन्यवाद यहाँलाई।
स्थानीय सरकार भएको लगभग अहिले 32 महिना भइसकेको छ हैन। यो 32 महिनाभित्र कागेश्वरी मनोहरा नगरपालिकाको यस वडा नम्बर 2 मा चाहिँ विकास निर्माणका कामहरू के के भएका छन् त्यसको बारेमा छोटकरीमा बताइदिनु होला।
धन्यवाद यहाँलाई। हाम्रो जब हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आयो, त्योभन्दा पछाडि चाहिँ सुरुमा हाम्रो सडकै महत्त्वपूर्ण भने सडक हो। सडकको चाहिँ हाम्रो चौतारी टारबाट हाम्रो स्वास्थ्य चौकी हेल्थपोस्टसम्म जाने बाटो चाहिँ पहिलो चरणमा टेन्डर भइकन अहिले बिचको काम लगभग सकिसकेको छ। अहिले दोस्रो चरणमा कागेश्वरी चक्रपथको आलापुर 2 खण्ड झन्डै 5 करोड चान्चुनको टेन्डर निस्केर काम सुरुवात भइसकेको छ। र अर्को दुईटा सडकको पनि किस्तरबाट बसनगाउँ जाने सडक, बसनगाउँ हुँदै ठुलाडिक जाने सडक र सूर्यमण्डलीबाट सुवेदी गाउँ, सूर्यमण्डली हुँदै सुवेदी गाउँ जाने सडकको पनि अहिले टेन्डर निक्लिकन लगभग अन्तिम तयारीमा पुगिसकेको छ सडकको सन्दर्भमा। र अरू बाँकी सडकहरूमा हामीले ड्रेन बनाउने, ग्राभेल गर्ने र अरू भित्री सडकहरूमा कार्यहरू कुनै सडक त डब्लुबी पनि गरिसकेका छौँ। सडकको सम्बन्धमा त्यो छ। अर्को खानेपानी सम्बन्धमा चाहिँ हाम्रो वडा नम्बर 2 मा अहिले एक घर एक धारा अन्तर्गत हामीले प्रत्येक घरमा निजी धारा वितरण गरिसक्ने काम पनि झन्डै 95% काम सकिसकेको छ। अहिले झन्डै 800वटा धारा निजी धारा हामीले दिइसकेका छौँ। अब हामीले सबै घर प्रत्येक घरलाई चाहिँ निजी धारा व्यवस्थापन गरिसक्यौँ। अब एउटा महत्त्वपूर्ण खानेपानीको काम भने चाहिँ पानी पर्याप्त भयो, तर अब स्वच्छ पानी पर्याप्त पानी भन्ने हाम्रो चाहिँ एउटा लक्ष्यमा अब एउटा फिल्टर प्लान्ट बनाइयो भने खानेपानीको समस्या पनि लगभग हल हुँदैछ।
भनेपछि यस वडाको महत्त्वपूर्ण काम चाहिँ के हो त? काम गर्नुपर्ने काम।
महत्त्वपूर्ण काम भनेको चाहिँ होइन, अहिले सडकको काम महत्त्वपूर्ण थियो। सडकको काम एउटा मेन सडक, यो सडकको टेन्डर प्रक्रिया निस्किकन काम सुरु गरिसक्यो।
हजुर
अन्य दुईटा सहायक सडकहरूको अहिले टेन्डर निकालिसक्यो।
हजुर।
अब मलाई लाग्छ फागुनसम्ममा निर्माण व्यवसायी आएर काम सुरु गरिसक्नुहुन्छ र थप अरू दुईटा सडकको पनि टेन्डर निस्किने प्रक्रियामा छ। त्यो भए पश्चात मलाई लाग्छ यो सालभरिमा सडकको कामहरूको टेन्डर प्रक्रिया पुरा भइसक्छ अथवा निर्माण व्यवसायले कामै सुरु गरिसक्नुहुन्छ। मेन सडकको त्यो छ। र अन्य साना सहायक सडकहरूमा चाहिँ ड्रेन बनाउने, अब ग्राभेल गर्ने, रिटर्निङ वाल लगाउने कामहरू भइरहेछ।
अनि यस वडामा समस्या चाहिँ के रहेको छ त?
अहिलेसम्मको समस्या भनेको चाहिँ अब बाटो
जनताका समस्या भनेर या मुख्य समस्याको रूपमा के रहेको छ?
होइन, मुख्य समस्या भनेको त आजको दिनसम्म चाहिँ हामीले टेन्डर निकालिसके पछाडि पनि प्रमुख सडकहरू निर्माण व्यवसायीबाट समयमै काम नसकेको कारणले गर्दा ती समस्याको विषय रहेका छन् मेन सडकमा चाहिँ।
हजुर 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 हजुर
अर्को खानेपानीको कुरा मैले भनिहालेँ।
हजुर
खानेपानीमा चाहिँ हामीले एक घर एक धारा वितरण प्रणाली झन्डै 95% काम सकिसक्यौँ।
हजुर सकिसकेको छ।
अर्को स्वास्थ्यको क्षेत्रमा हामी कहाँ भएको स्वास्थ्य चौकीमा चाहिँ बर्थिङ सेन्टरको सुविधा छ, ल्याब छ र महिनाको एकचोटि भिडियो एक्सरे पनि हामी सुपथ मूल्यमा गर्छौँ।
हजुर हजुर हजुर।
र हामी कहाँ लगभग यो 1.5 वर्षमा झन्डै 100 हाराहारीमा सुत्केरी भइसक्नुभयो बर्थिङ सेन्टरबाट।
बर्थिङ सेन्टरमा। हजुर
अहिले हाम्रो स्वास्थ्यको कुरामा चाहिँ महिनाको एकचोटि नेपाल मेडिकल कलेजको सहयोगमा महिला विशेषज्ञ डाक्टर आउनुहुन्छ, त्यो सँगै जनरल फिजिसियन आउनुहुन्छ र अल्ट्रासाउन्ड गर्ने डाक्टरसहित आएर हामीले चाहिँ 250मा भिडियो एक्सरे सहित गरिदिन्छौँ।
हजुर हजुर।
ल्याब सेवा हामी कहाँ छ स्वास्थ्यको।
भनेपछि यो 32 महिनाको अवधिभित्र यहाँहरूका चुनौतीहरू चाहिँ के कस्ता रहेका छन्?
अब चुनौती भनेको चाहिँ अब जनताहरूलाई के छ भने धेरै चाहिँ लामो समय पश्चात भएको स्थानीय निकायको निर्वाचन र त्यो बिचमा चाहिँ जनताहरूले बुझेको के भने गाउँ गाउँमा सिंहदरबारै आइसक्यो, सबै अधिकार यहाँबाट हुने भयो, हाम्रो काम असाध्यै सहज हुन्छ, एकदम छिटो हुन्छ, विकास निर्माणले ठुलो फड्को मार्छ भन्ने जनताको अपेक्षा थियो। त्यो अनुरूप चाहिँ काम भइसकेको छैन। हामी आएर अब केही सहजता भएको छ। स्थानीय निकायको इलेक्सन जनप्रतिनिधि आउने र नआउनेमा ठुलो अन्तरको फरक त छ, तर जनताले अपेक्षा गरे जस्तै विकास निर्माणले एकैचोटि फड्को मार्ने, अन्य जनताका कामहरू चाहिँ वडा कार्यालय अथवा नगरपालिकासँग कामहरू लिँदाखेरि जस्तै कर्मचारीबाट केही नक्सा पासका कुराहरू, योजना सम्झौतादेखिका कुराहरू ढिलासुस्ती भयो भन्ने आवाजहरू आइरहेछ जनताको कुरा चाहिँ। ती बिचमा अहिले के छ, जनताको कर हामीले चाहिँ हिजो चाहिँ 1 रुपियाँ लिए मालपोतको अहिले 25 रुपियाँ लिएका छौँ होइन।
हजुर
अब हिजो 8 चाहिँ 5 रुपियाँ अथवा 8 रुपियाँको नक्सा पासको अहिले हाम्रो 25-30 रुपियाँ 70 रुपियाँ पुगेको छ। जनतालाई कर बढी छ, त्यही भएर जनचासो पनि बढी छ। कर तिरे अनुसारको हामीले छिट्टो सुविधा पाए चाहिँ अलि पाइएन भन्ने खालको गुनासो जनतासँगको छ।
यातायातको अवस्था कस्तो छ?
अब यो वडा नम्बर 1, 2, 3 मा सबैभन्दा चाहिँ अप्ठ्यारो अथवा धेरै वडावासीले शास्ति पाएको विषय नै यातायातको विषय छ। हामी यस विषयमा चाहिँ हामी सँगै रहेको अहिले हाम्रो विगत 52 सालदेखि यो ठाउँमा चाहिँ त्यो बेला 4 नम्बर रुट साँखु व्यवसायी सङ्घले गाडी चलाइरहने अवस्था थियो।
हजुर।
बिचमा जब यो सिन्डिकेट सरकारबाट लागू भयो त्योभन्दा पछाडि गाडीहरूले जुन पहिलाको भन्दा नि अहिले झन् नराम्रो स्थितिमा अथवा जनताले चाहिँ सुविधा नपाउने तरिकाले अव्यवस्थित तरिकाले गाडी चलिरहेछ। त्यसको लागि हामीले सिटी यातायातलाई पनि कुरा गऱ्यौँ, बाबा गोकर्णेश्वरलाई पनि कुरा गऱ्यौँ। सिटी भने सुन्दरीमा यातायातको चाहिँ केही समय गाडी पनि चल्यो, तैपनि चाहिँ व्यवस्थित तरिकाले हामी जनप्रतिनिधि भएर आइसके पछाडि 5-7 चोटि बसियो होला बस व्यवसायी र हामी जनप्रतिनिधि अथवा स्थानीय राजनीतिक दल। त्यो बिचमा हामीले अन्य यातायात व्यवसायलाई पनि कुरा गऱ्यौँ। अब हामी कहाँ चाहिँ यातायातको चाहिँ 1, 2, 3 मा असाध्यै ठुलो समस्या छ, धेरै शास्ति पाएका छन्। त्यसको लागि चाहिँ हामीले केही गर्न सकेका छैनौँ।
भनेपछि अन्तमा आम ओडावासीलाई के भन्न चाहनुहुन्छ?
आम वडावासीलाई अहिलेसम्म जे जति विकास निर्माणका कार्यहरू भएको छन् त्यसमा वडावासीले एकदम चासोको साथ हेरिदिनु भएको छ, उपभोक्ता समितिमा बसेर कामहरू गरिदिनु भएको छ, राम्रो कामलाई यो राम्रो छ भनिदिनु भएको छ, नराम्रो काम ढिला सुस्तीलाई औँला ठौलाउनु भएको छ, सजग गराउनु भएको छ। वडावासीहरूले चाहिँ अरू जुनसुकै कामहरूमा चाहिँ यो खालको गर्नु पर्यो है भनेपछि सबैको साथ सहयोग, राजनीतिक दलको, समाजसेवीहरूको, बुद्धिजीवीहरूको, सङ्घ संस्थाहरूको ठुलो सहयोग छ। तर उहाँहरू चाहिँ अहिले काम गराइमा सन्तुष्ट चाहिँ त्यति हुनुहुन्न। फेरि
हजुरको अहिले जुन भइरहेको काममा चाहिँ सन्तुष्ट हुनुहुन्न?
होइन, जति हुनुपर्थ्यो मैले अघि भने नि कर तिरेको अनुपातले जुन जनप्रतिनिधिसँगको चुनाव अगाडि चाहिँ एकदमै त्यो खालको थियो नि त, जनप्रतिनिधि आइसके पछाडि अब हामीलाई सबै कुरामा सहज हुन्छ भने जस्तो जति थियो त्यो कार्यहरू गर्न हामीलाई पनि त्यति धेरै जनताले असाध्यै बढी सन्तुष्टि छन् भन्ने पक्षमा त म छैन, तर पहिलाको भन्दा त धेरै प्रगति भएको छ, धेरै सन्तुष्टि हुनुहुन्छ।
हजुर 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 हजुर
तैपनि उहाँहरूको चाहिँ हामीले कर तिरे अनुसारको चाहिँ अझै विकास ढिला भएको हो कि अझै काम कारबाहीमा ढिला सुस्ती भएको हो कि भन्ने चासो छ।
हजुर। हस्, यहाँले चाहिँ आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि नारी कोसिस.com टिम यहाँलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद। हाम्रा कुरा तथा हाम्रा वडावासीका समस्याको विषयहरूलाई पनि तपाईँले तपाईँहरूको मिडिया मार्फत चाहिँ सबैलाई जानकारी गराइदिनुलाई जुन एक खालको चाहिँ सहयोग गर्नुभयो, यसको लागि पनि यहाँलाई पनि पुनः एकचोटि धन्यवाद।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।